कहिलेकाहीँ सानो प्रयासले पनि कसैको जीवनमा ठुलो परिवर्तन आउन सक्छ। Hello everyone, it's me Sandeep Tiruwa. आज हामी पुगेका छौँ हाम्रो अनाथ आश्रममा, जहाँ चाहिँ हामी हेल्थ क्याम्प सञ्चालन गर्दैछौँ। हामीले उहाँहरूको बेसिक हेल्थ चेकअप सुरु गऱ्यौँ, ब्लड प्रेसर चेक र सामान्य स्वास्थ्य जाँचहरू पनि गऱ्यौँ। तर ब्लड प्रेसर नाप्ने क्रममा उहाँहरूलाई चाहिँ आफ्नो ब्लड प्रेसर हाई छ भन्ने पनि थाहा थिएन। उहाँहरूले चाहिँ प्रेसरको दबाई पनि खाँदै हुनुहुन्थ्यो। सो प्रेसरको दबाई खाँदा खाँदा पनि उहाँहरूको बिपी नघटेको रहेछ। सो हामीले चाहिँ उहाँहरूलाई चाहिँ के सल्लाह दियो भन्दाखेरि उहाँहरूले चाहिँ नियमित ब्लड प्रेसर जाँच गर्नुहोला अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ फिजिसियन डक्टरलाई भेट्ने सल्लाह पनि दियौँ अनि नुन कम खानुहोला र लाइफस्टाइललाई चेन्ज पनि गर्नुहोला भनेर चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह दिएका थियौँ। तर साथीहरू, मलाई चाहिँ उहाँहरूलाई भेटेर एकदमै धेरै मलाई खुसी लाग्यो। साथीहरू, सबैभन्दा ठुलो कुरो आफूले अरूलाई खुसी दिनु नै ठुलो कुरो हो। साथीहरू, तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। उहाँहरू एकदमै धेरै ह्याप्पी हुनुहुन्छ अनाथ आश्रममा बसेर पनि। मलाई पनि उहाँहरूलाई भेटेर एकदमै धेरै खुसी लाग्यो साथीहरू। साथीहरू, तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यही खुसीको कुरामा चाहिँ हाम्रो अछामी बड्डो दाजु पनि आउनुभएको थियो। उहाँहरूले पनि एकदमै धेरै उहाँहरूलाई काउन्सिलिङ गर्नुभयो, सपोर्ट गर्नुभयो होइन। सो हाम्रो अछामी दाजुलाई चिन्ने साथीहरूले सबैजनाले हामीलाई फलो अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, सबैजनाले एकचोटि सब्सक्राइब गरिदिनु होला। Thank you so much.
आज बिहान मैले बौजु, आज बिहान मैले,
आज बिहान मैले बौजु, आज बिहान मैले।
ए फाँडो भात खाया साली, फाँडो भात खाया,
फाँडो भात खाया साली, फाँडो भात खाया।
ए पवित्र काम गरेन बौजु, पवित्र काम गरेन,
ए पवित्र काम गरेन बौजु, पवित्र काम गरेन।
ए वृद्ध आश्रम आया साली, वृद्ध आश्रम आया,
ए वृद्ध आश्रम आया साली, वृद्ध आश्रम आया।
यहाँभन्दा बढी गीतै आउँदैन त के भन्नु।